सगरमाथा संसारको सबैभन्दा अग्लो चुचुरो हो। यसको उचाइ समुद्र सतहबाट 8848.86 मिटर अर्थात् 29,031.69 फिट रहेको छ। सन् 8 डिसेम्बर 2020 अगाडि यसको उचाइ समुद्र सतहबाट 8848 मिटर मानिएको थियो। सगरमाथा नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासवाङ लामु गाउँपालिकामा पर्ने गर्दछ। तिब्बती भाषामा यसको नाम चोमोलुङ्गमा हो। विशेष गरी थुलुङ राई स्थानीयवासीहरू सगरमाथालाई चोमोलुङ भन्दछन्। सगरमाथालाई सन् 1865मा British surveyor colonel Sir George एभरेस्टको नाममा माउन्ट एभरेस्ट नामाकरण गरिएको थियो। पछि सन् 1956 विक्रम सम्वत 2012मा इतिहास शिरोमणि बाबुराम आचार्यले यसको नाम सगरमाथा राखेका हुन्। साथै उनले सगरमाथाको नेपाली नाम झ्यामोलोङ्मो पनि लेखेका छन्। यसलाई कतै कतै देवढुङ्गा पनि भन्ने गरेको पाइन्छ। सगरमाथा शिखरमा सर्वप्रथम सन् 1953 मे 29 तारिकमा बिहान 11:15 बजे नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका सर एडमन्ड हिलारीले पाइला राखेका हुन्।
Yes. Thank you. Yeah.
यस वर्षका लागि वसन्तकालीन यामको हिमाल आरोहणका लागि आरोहण अनुमति सुरु गरिएको छ। पर्यटन विभागका अनुसार अन्नपूर्ण एक सहित विभिन्न चुली आरोहणका लागि 8 आरोही समूहका 18 महिला र 40 पुरुष गरी कुल 58 जनाले अनुमति पाइसकेका छन्। हालसम्म नेपालसहित 24 देशका आरोहीले आरोहण अनुमति लिएका हुन्। विभागका निर्देशक लीलाधर अवस्थीले वसन्त यामको हिमाल आरोहणका लागि अनुमति दिन सुरु गरिएको बताएका हुन्। यो यामको हिमाल आरोहणका लागि अनुमति दिन सुरु गरिएको छ। सगरमाथा आरोहणका लागि छिट्टै अनुमति दिइनेछ। उनले भने सगरमाथा क्षेत्रमा आरोहणको चहल पहल बढेको छ। सगरमाथा आरोहणको तयारी व्यवस्थापनमा आरोहण गराउने कम्पनी जुटेका छन्। विभागका अनुसार सगरमाथा आधार शिविर अहिले Snow Horizon Pioneer 7 Summit Trek 7 Summit Club Elite Expedition Himalayan Guides Asian Trek लगायत कम्पनीले शिविर व्यवस्थापन लगायतका काम गरिरहेका छन्। वसन्त ऋतु सगरमाथा सहितका हिमाल आरोहणका लागि उपयुक्त मौसम मानिन्छ। यो याममा सगरमाथा आरोहणका लागि उल्लेख्य सङ्ख्यामा विदेशी आउँछन्। वसन्त ऋतुको सगरमाथा आरोहणका लागि बाटो बनाउन सगरमाथा प्रदूषण नियन्त्रण समिति एसपीसीसीले आइस फल डाक्टर खटाएको छ। सगरमाथाको आधार शिविरदेखि दोस्रो शिविरसम्म बाटो बनाउन एसपीसीसीले 10 जनाको टोली खटाएको हो। यस्तै सगरमाथाको दोस्रो शिविरदेखि चुचुरोसम्म बाटो बनाउने अर्थात् रोप फिक्सिङ डोरी टाङ्ने कामका लागि हालै दक्ष सगरमाथा आरोही खटिएका छन्। पर्वतारोहण सञ्चालक सङ्घले अशोक लामाको नेतृत्वमा 8 सदस्यीय शेर्पा आरोहीलाई सगरमाथाको चुचुरोसम्म डोरी टाङ्नमा खटाएको छ। वसन्त ऋतुको जारी आरोहण सिजनमा अहिलेसम्म 395 जनाले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। तीमध्ये 153 जना आरोहण अनुमति लिएका आरोही र 235 जना शेर्पा सहयोगी रहेको पर्यटन विभागले जनाएको छ। 7 आरोही मध्ये भने डोरी टाङ्ने समूहका हुन्। विभागका अनुसार यस वर्ष सगरमाथाका लागि मात्र 47 समूहका 468 जनाले आरोहण अनुमति लिएका छन्। सगरमाथा सहित 27 हिमालमा यो सिजनका लागि 127 समूहका 1168 जनाले आरोहण अनुमति लिएका छन्।
अहिले सगरमाथामा धमाधम आरोहण जारी छ। सगरमाथामा यो वर्ष 57 देशका आरोहीले अनुमति लिइसकेका छन्। मौसम अनुकूल भएसँगै बुधबार एकै दिन 135 आरोहीले सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेका छन्। वसन्तयामको जारी आरोहणमा एकै दिन धेरै सङ्ख्यामा आरोही सगरमाथाको चुचुरोमा पुग्न सफल भएको पर्यटन विभागले जनाएको छ। सगरमाथाको आधार शिविर स्थित विभागको अस्थायी फिल्ड कार्यालयका अनुसार मौसम अनुकूल भएकाले धेरै आरोहीले सगरमाथा चढेका हुन्। सोमबार पनि धेरै सङ्ख्यामा आरोही सगरमाथाको चुचुरोमा पुग्ने योजनामा रहेको जनाएको थियो। विभागका निर्देशक हिमाल गौतमले भने मे 18 तारिकका दिन म्याक्सिमम समिट प्लान थियो, त्यसैले धेरै सङ्ख्यामा आरोहीले सगरमाथा आरोहण गरेका छन्। सगरमाथा आरोहणको सुरुका केही दिन आरोहण अवरुद्ध भए पनि 3 दिन यता सर्वाधिक आरोहण भइरहेका छन्। त्यस्तै 4 ब्रिटिस आरोहीहरूले 5 दिनभित्रै तीव्र गतिमा गरेको सगरमाथा आरोहणले विवाद निम्ताएको छ। आरोहण तयारी गर्ने क्रममा ती आरोहीहरूले एक विवादित ग्यास जेजन प्रयोग गरेको बताएपछि नेपाल सरकारका अधिकारीहरूले त्यसबारे छानबिन थालेको बीबीसीलाई बताएका हुन्। उच्च हिमाली भेगमा नपुगिकनै अक्सिजनको मात्रा न्यून हुने अवस्थासँग शरीरलाई अनुकूल तुल्याउन जेनन ग्यासको प्रयोग गरेका उनीहरू 16 मे अर्थात् गत शुक्रबार दिउँसो लन्डनबाट निस्किएर 21 मे अर्थात् बुधबार बिहान सगरमाथाको चुचुरोमा पुगेका थिए। नेपाली अधिकारीहरूले भने चुचुरो पुग्ने क्रममा ती आरोहीहरूले आफ्नो शारीरिक क्षमता बढाउन जेनन ग्यासको प्रयोग गर्नुले साहसिक खेलको रूपमा समेत हेरिने पर्वतारोहणमा परम्परागत तरिकाले प्रयास गर्ने अरू आरोहीको हकमा असमान अवस्था सिर्जना हुन जाने चिन्ता व्यक्त गरेका छन्। पर्यटन विभागका एकजना निर्देशक हिमाल गौतमले भनेका छन्, पर्वतारोहणलाई साहसिक खेलका रूपमा समेत हेरिन्छ। यसमा धेरैका रेकर्ड बनाउने र तोड्ने पक्ष जोडिएका हुन्छन्। त्यसले त्यसमा सबैलाई फेयर प्लेको अवसर हुनुपर्दछ भन्नेमा सरकार प्रष्ट रहेको छ। खेलकुदमा शारीरिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यसहित विभिन्न रासायनिक पदार्थ वा औषधि दुरुपयोग गर्ने प्रवृत्ति नियन्त्रण गर्ने अन्तर्राष्ट्रिय निकाय वर्ल्ड एन्टी डोपिङ एजेन्सी WADA जेननलाई प्रतिबन्ध पदार्थको सूचीमा राखेको छ। पछिल्ला केही वर्षदेखिकै लय पछ्याउँदै यस वर्षको वसन्तयाममा समेत नेपाल सरकारले सगरमाथाको सलामी दस्तुरबाट मात्रै 67 करोड रुपैयाँभन्दा धेरै राजस्व सङ्कलन गरे तापनि खुम्बुका स्थानीय अधिकारीहरूले त्यसअनुसारको लाभ आफूहरूले पाउन नसकेको गुनासो गरेका छन्। सगरमाथा सहितका कैयौँ ठूला साना हिमाल रहेको सोलुखुम्बुको खुम्बु पासाङ लामु गाउँपालिकाका प्रमुखले आफूहरूले उक्त राजस्व सहितका आफ्नो बजेटको धेरै हिस्सा सडक र पदयात्रा मार्गको विस्तार एवं स्तरोन्नतिमा खर्च गरिरहे तापनि सङ्घको सहयोग सोही अनुसार नहुँदा त्यो अपर्याप्त रहेको बताउँदछन्। मिङमा छिरिङ शेर्पा भन्छन्, हाम्रो हिमाली ठाउँमा सामान ढुवानी गर्नेदेखि जनशक्ति खटाउने काम निकै खर्चिलो हुन्छ। हामी एक्लैको अग्रसरतामा त्यहाँ धेरै गर्न सकिन्न। नेपालको संविधानले प्राकृतिक स्रोतबाट जुट्ने राजस्व राज्यको विभाज्य कोषमा जम्मा भएर सङ्घलाई 50% एवं प्रदेशलाई 25-25% बाँडफाँड हुने व्यवस्था गरेको छ। सर्वोच्च शिखर आरोहणका लागि प्रत्येक विदेशीबाट वसन्तयाममा हुने आरोहणका लागि 11,000 अमेरिकी डलर सलामी दस्तुर लिइनेमा सन् 2025कै अन्त्यतिरबाट त्यसलाई 15,000 डलर पुर्याइँदैछ।